गत असार 32 गतेसम्म देशभर 61.62% मात्रै धान रोपाईँ भएको छ। कृषि विभागले दिएको जानकारी अनुसार कुल 13,66,562 हेक्टर रोपाईँ योग्य क्षेत्रफलमध्ये 8,42,000 हेक्टरमा धान रोपाईँ सम्पन्न भएको हो। कृषि विभागका सूचना अधिकारी तिलकराज चौलागाईले देशभरको धान रोपाईँ अन्तिम चरणमा पुगेको भन्दै साउन महिना नसकिँदै देशभरको रोपाईँ सकिसक्ने दावी गरेका छन्।
असार 32 गतेसम्मको हामीलाई प्राप्त प्रदेशहरूबाट प्राप्त रेकर्ड अनुसार 61.62% क्षेत्रफलमा धान रोपाईँ भएको छ। त्यो मध्ये हाम्रो कोशी प्रदेशमा 54.9 अनि मधेसमा 57.9, बागमतीमा 57.1, गण्डकीमा 65.9, लुम्बिनीमा 59.6, कर्णालीमा 60.2 र सबैभन्दा धेरै सुदूरपश्चिममा 87.8% रोपाईँ भएको छ र समग्रमा अघि मैले भनिहालेँ 61.62% चाहिँ रोपाईँ भएको छ।
विभागले केही प्रदेशमा विगतको वर्षभन्दा रोपाईँ सुस्त देखिए पनि तराईमा भने यसअघिका वर्षभन्दा अहिले धेरै सुधार भएको बताएको छ। विभागका सूचना अधिकारी चौलागाईले पहाडी भेगमा भन्दा तराई क्षेत्रहरूमा अलि ढिलो रोपाईँ सुरु हुने भएकाले पहिलेको भन्दा तराई भेगमा धेरै सुधार भएको बताएका छन्।
तराईमा ठिकै छ, गत वर्ष तुलनामा सुक्खाले ग्रसित थियो यो समय, त्यो कारणले गर्दाखेरि चाहिँ र अन्य पहाडी क्षेत्रहरूमा चाहिँ तुलनात्मक रूपमा अलिक कम पानी परेको छ अहिले गत वर्षको तुलनामा हैन। गत वर्ष पहाडी क्षेत्रमा राम्रो थियो, तराईमा मात्रै कम थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले पहाडमा गत वर्षको तुलनामा चाहिँ अलिकति कम छ। सबै क्षेत्रमा यो असारसम्मको अन्त्यसम्मको तथ्याङ्क हेर्ने हो भने अलिक कम छ पहाडमा। त्यही यो पानी अब सिंचित क्षेत्रहरूमा पूर्वाधारहरू छ, तर पानीको स्रोत नै कम भयो भने त पानी परेन भने स्रोत कम हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ रोपाईँलाई असर पर्छ नै।
प्रदेशगत विवरण हेर्ने हो भने सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा 87.8% रोपाईँ सकिएको छ भने सबैभन्दा कम कोशी प्रदेशमा 54.9% रोपाईँ सकिएको छ। गत वर्षको सोही अवधिमा देशभर 72.14% रोपाईँ सम्पन्न भएको थियो। यस वर्ष भने राष्ट्रिय रूपमा रोपाईँको प्रगति गत वर्षको तुलनामा कम देखिए पनि मधेस प्रदेश र तराईका क्षेत्रहरूमा गत वर्षको 46.83%को तुलनामा यो वर्ष 57.9% रोपाईँ सम्पन्न भई केही सुधार देखिएको छ। मुलुकभरको रोपाईँको अवस्था हेर्दा मनसुन समयमै सक्रिय हुनु र सिँचाइ उपलब्धताले धेरैजसो प्रदेशहरूमा रोपाईँले गति लिइरहेको देखिएको छ। साउन महिनाभर रोपाईँ जारी रहने भएकाले बाँकी रहेका क्षेत्रफलमा पनि यो महिनाभित्रै रोपाईँ सम्पन्न हुने अनुमान गरिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।